आफ्नो छोरा हराएपछि उहाँहरूले चाहिँ कहिले आउने हो, छोरा कहिले आउँछ भन्दै उहाँहरू रोइराख्नु भएको छ। अचेत अवस्थामा हुनुहुन्छ आमा, उहाँले छोरालाई नै खोजिराख्नु भएको छ। के भएको सम्पूर्ण कुरा बुवा र आमा दुवैजनासँग सोध्नेछौँ, हामी कुराकानी गर्नेछौँ। आमा, तपाईँको छोरा कहाँ जानुभयो?
खोइ कहाँ गयो कहाँ गयो थाहा छैन।
कहिलेदेखि हराउनु भएको?
कति दिन भयो क्या?
17 दिन।
17 दिन भयो अरे।
17 दिन भइसक्यो है। घरमा कतिजना हुनुहुन्छ आमा?
कोही छ
चार पाँचजना बस्नुहुन्छ होइन? यो छोरा बुहारी। अनि छोराले अर्कै लिएर गएको भन्ने कुरा छ नि,
थाहा भएन बाबु, मलाई के थाहा भएन, त्यो थाहा भएन। आउनु मन त काम गएको छ भनेर काम गएको छ, काम गयो कि कता गयो कि कता घर आयो कि कता गयो के भयो कि के थाहा भएन बाबु। हराएको हराएछ मेरो छोरा।
तपाईँको छोराले चाहिँ अर्कैको श्रीमतीलाई लिएर जानुभएको भन्ने कुरा छ होइन?
हजुर हजुर
अब अहिले आउनुभएको छैन घरमा, बुवा आमा यस्तो बुढो अवस्थामा हुनुहुन्छ।
हजुर हजुर।
बुवा, तपाईँ कति वर्षको हुनुभयो?
म
65 भन्नु नि, 65 हो।
होइन, बढी छ,
अलिक धेरै नै हुनुहुन्छ, 62 भन्दा।
68 वर्ष पुग्यो।
68 वर्षको हुनुहुन्छ। छोराछोरी कतिजना बुवा तपाईँको?
मेरो चारजना।
4जना। अहिले हराउने छोरा चाहिँ कुन छोरा तपाईँको?
जेठो।
जेठो छोरा। जेठो छोरा बुहारीसँग तपाईँ बस्दै हुनुहुन्थ्यो?
म कान्छीसँग बस्छु,
ए,
उनीहरू छुटेको छ।
छुटेको छ। तर अहिले अब तपाईँहरू रोइराख्नु भएको छ, छोरो खोजीमा हुनुहुन्छ छोराको होइन?
हजुर,
आमा जति बेला यतिकै रोइ नै राख्नुहुन्छ,
त्यस्तै हो।
छोरो हराएपछि दिनैपछि यतिकै रोएरै छोराकै वियोगमा हुनुहुन्छ होइन?
त्यही त।
के गर्ने अब, छोरा कमाउने त्यही दिने हो हामीलाई। के गर्नु, कता हरायो कता के भयो कसो भयो बाबु, कहीँ आइपुग्छ छोरा।
बुढेसकालको छोराले नै यो भिडियो हेर्दै हुनुहुन्छ भने छोरालाई के भन्नुहुन्छ आमा?
के भन्नु अब, कताको कता म के भन्नु अब।
छिटो आउनु भन्नुहुन्छ?
छिटो मगाइदिनु नि, छिटो बोलाइदिनु नि, आमा मर्नु आँट्यो पिरले भन्नु नि आमा बुवा। म त बोल्नु पनि आउँदैन के।
त्यसो बुवा, अनि के गर्नुहुन्थ्यो तपाईँको छोरा चाहिँ?
हजुर,
छोरा चाहिँ के गर्नुहुन्थ्यो?
बगानमा
बगानमा काम गर्नुहुन्थ्यो?
मिस्त्री काम गर्नुहुन्थ्यो, मिस्त्री काम गर्नुहुन्थ्यो।
म्यानेजर जस्तो।
म्यानेजर हुनुहुन्थ्यो। कहाँ चाहिँ जानुभयो जस्तो लाग्छ त? उहाँले अर्कैको श्रीमती लिएर जानुभएको रहेछ।
खै त्यो त अब हामीलाई थाहै छैन कहाँ चाहिँ गयो।
के भन्नुभएको थियो तपाईँलाई अन्तिमचोटि यहाँ हुँदाखेरि? कस्तो खालको थियो स्वभाव छोराको? के के गर्नुहुन्थ्यो?
हामीलाई त केही पनि भनेको छैन, त्यस्तो थिएन पनि।
छोरा चाहिँ कस्तो खालको हुनुहुन्थ्यो? केटीहरू अरू अरूसँग बोल्ने, केटीहरूसँग हिँड्ने ओर्ने हुनुहुन्थ्यो कि?
केही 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 कोहीसित बोल्थिनँ, कोहीसित बोल्थिनँ, कोहीसित कोहीसित बोल्थिनँ।
त्यस्तो केही थिएन।
हाम्रो सुमन कोहीसित बोल्थेन। लाटा जस्तो हुन्थ्यो। अहिले लटा मान्छे कसो भयो अहिले के भन्नु अब, कसो बुद्धिले लिएन, कता गयो के भयो थाहा भएन बाबु।
अनि तपाईँहरूको बुहारी अहिले यसो रोइराख्नु भएको छ, घरमा सबैजना बुवा आमा पनि रोइराख्नु भएको छ।
हजुर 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 हजुर
यो अवस्थामा पारेर तपाईँहरूको छोराले अर्कैको श्रीमती लिएर जानुभएको रहेछ। छोराको नाम के हो भन्नु त बुवा?
सुमन
सुमन। सुमन के थारी?
दनुवार।
सुमन दनुवार हुनुहुन्छ। दर्शकवृन्द, उहाँहरू यो बुढ्यौली अवस्थामा हुनुहुन्छ। उहाँहरूको बुढेसकालको सहारा सुमन दनुवार भनेर उहाँहरूले सोच्नु भएको थियो, आफ्नो छोराले बुढेसकालमा केही गर्ला भन्ने सोच्नु भएको थियो। तर आज छोराले बुद्धि बिगारेर चाहिँ अर्कैको श्रीमतीलाई लिएर फरार भएपछि घरमा सबैजनाको बिजोग भएको छ। बुढी आमाले रुँदै रुँदै छोरालाई मगाइदिनु, छोरालाई झिकाइदिनु भन्दै हुनुहुन्छ। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने सुमनजी तपाईँ कहाँ हुनुहुन्छ, जसरी हुन्छ आउनुहोला। घरमा तपाईँको श्रीमतीको रुवाबासी छ, छोराछोरी कति वर्षको हुनुहुन्छ तपाईँको नाति नातिना? बिहे गर्ने बेला भएको छ होइन? 20 वर्ष 18 वर्षको हुनुहुन्छ।
बिहा गर्नु। हजुर,
अनि घरमा कमाउने खाने सबै थोक गराउने भनेको तपाईँको छोरा सुमन हुनुहुन्थ्यो।
सुमन।
हजुर।
अब उहाँले अर्कैको श्रीमती लिएर जानुभयो।
हजुर,
अहिले कसरी चल्दैछ त घर व्यवहार चाहिँ?
अहिले अब के बुहारीले चलाउँदैछ भनौँ न।
बुहारीले चलाउँदै हुनुहुन्छ।
कहिले लागेको थियो छोराले यस्तो बुद्धि बिगार्ला, अब यो बुढेसकालमा यसरी रुवाउला भन्ने थियो?
थाहै थिएन बाबु, थाहै थिएन, थाहै थिएन, केही थाहा थिएन हामीलाई।
त्यो हामीलाई केही थाहा छैन।
सोचेको पनि थिएन नि कहिले?
सोचेको पनि थिएन, केही थिएन, सोचेको पनि थिएन, सोचेको पनि थिएन, थाहा पनि यसो गर्छ भनेर सोचेको पनि थिएन, थाहा पनि थिएन बाबु हामीलाई। कसो
छोराले यसरी अरूको श्रीमती लिएर गयो जस्तो लाग्छ मनमा तपाईँहरूलाई कि छैन, अरू नै केही समस्यामा होला भन्नुहुन्छ कि कस्तो लाग्छ?
खोइ के भन्नु भन्नु म त के बोल्नु पनि सक्दिनँ बाबु। कता गयो के भयो, कता हरायो के भयो, कहिले आउँछ कि के भयो कि टेन्सन भएको छ मलाई बाबु, टेन्सन भएको छ बाबु। म झिकाइदिनु न छोरालाई, तपाईँलाई धर्मै हुन्छ। त्यो छोरा चाहिँ राम्रो, कोहीसँग नबोल्ने, नहाँस्ने, न के गर्ने। अहिले कस्तो बुद्धि गरेको मेरो छोराले, कस्तो बुद्धि गरेको मेरो छोराले, सुमनले। झिकाइदिनु छोरालाई, कोहीसँग नबोल्ने, नहाँस्ने, केही नगर्ने, घुरु घुरु काम गर्ने, घरमा आउने भन्थ्यो गर्थ्यो। अहिले कस्तो बुद्धि गरेको छोराले, कहिले आइपुग्छ के हुन्छ, कता गयो छोरा
छोरालाई खोज्दै खोज्दै पनि जानुभयो है, कता कता हिँड्नुभयो।
खोजिरहेको छु, कता गयो कता गयो, के गर्नु अब बुढी मान्छे कता जानु खोज्नु, बुढी मान्छे।
छोराले माया गर्नुहुन्थ्यो तपाईँहरूलाई?
माया गर्थ्यो छोरा चाहिँ, माया गर्थ्यो, माया गर्थ्यो।
अब छोरा त अब हराउनु भएको छ।
अब झिकाइदिनु, कसो झिकाउनुहुन्छ झिकाइदिनु बाबु तपाईँहरू, के गर्नु कता।
यो भिडियो हामी गर्दैछौँ अहिले बुवा, होइन? यो भिडियो तपाईँको छोराले पनि हेर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर,
उहाँले यो भिडियो हेर्नुभयो भने छोरालाई के भन्नुहुन्छ? छोराले अहिले हेर्दै हुनुहुन्छ यो भिडियो भने
झिकाइदिनु छोरालाई।
छोरालाई आइज घर भन्नुहुन्छ कि के भन्नुहुन्छ?
घरमा आइज, बुढी रुइरहेको छ, छोराछोरी रुइरहेको छ, आमा बुवा रुइरहेको छ, उसको बहिनी पनि रुइरहेको, म छोरी बेलबारीमा।
भन्नु त।
आमा दादा कहाँ कता हो भन्छ छोरी, हाम्रो छोरी झिकाउनु दादालाई भन्छ। म के भन्नु अब, लाटी मान्छे, के नजान्ने नपढ्ने न के गर्ने, के भन्नु हामी अब।
फोनमा बोल्ने, अरू अरू केटीहरूसँग हिँड्ने ओर्ने चाहिँ त्यस्तो कहिल्यै थाहा थिएन है तपाईँहरूलाई?
कहिले थाहा थिएन बाबु, कहिले थाहा थिएन।
लिएर गएछन् नि त अहिले त अनि छोराले।
कुनै केटीसित बोल्थेन, कुनै निस्किनु थिएन, केही गर्थेन बाबु। अहिले कस्तो बुद्धि गरेको हाम्रो छोराले। अब न भोक न प्यास के नि, न निद्रा लाग्छ न के हुन्छ न के हुन्छ, छोराको पिरले मलाई बाबु। अब कहिले झिकाइदिने अब छोरालाई। कालो छोरा त्यही हो, कालो छोरा।
दर्शकबिन, बुवा आमा रोइराख्नु भएको छ यो अवस्थामा। यस्तो बुढा बुवा आमालाई बिजोग बनाएर श्रीमतीको रुवाबासी छ, छोराछोरीले बुवा खोजिराख्नु भएको छ। छोराछोरीको बिहे गर्ने उमेरमा चाहिँ बुवाले यसरी बुद्धि बिगारेर हिँडेपछि यो घरमा नै रुवाबासी चलेको छ। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई पाप लाग्नेछ, यी बुढाबुढीको आँसु लाग्नेछ। तपाईँ घर आउनुहोला। तपाईँले व्यवहार पनि धेरै बिगारेर जानुभएको छ भन्ने कुरा छ। ऋण पनि लगाएको छ हो, धेरै ऋण छ,
हजुर, ऋण त अब यहाँ घर बनाउनलाई लिएको हो।
कति 16 लाख जति ऋण छ भन्दै हुनुहुन्थ्यो।
कन्या सोध्न दिनु।
अब एक्लैले कसरी तिर्नु भनेर रोइराख्नु भएको थियो तपाईँहरूको बुहारी, होइन?
हजुर हजुर,
अब छोराले यो बुढेसकालमा यसरी बुद्धि बिगार्नु भएको छ।
बुद्धि बिगार के गर्नु अब। कोहीसित बाबु, कोहीसित नबोल्ने नहाँस्ने केही न, खुरु खुरु काम गर्ने गर्थ्यो। अहिले कस्तो बुद्धि गरेको मेरो छोराले। अब हामी के उपाय गर्नु अब, कताबाट आइपुग्छ कि झलक देखौँ कि भन्छ, मनमा कस्तो पिर लागेको छ। न भात न पानी हुन्छ केटाकेटी सब कसैलाई। जेठी बुहारी रुइरहेको छ, उसको छोराछोरी रुइरहेको छ, हामी रुइरहेको छौँ आमा बुवा, के गर्नु अब।
छोरो चाहिँ सोझो थियो, अरू त्यो
सोझो एकदम लाटा सोझो, सोझो एकदम लाटा सोझो सोझो।
केटीले नै चाहिँ फकाएर लगेको हो कि भन्ने कुरा पनि गाउँलेहरूले गर्दै हुनुहुन्थ्यो।
हजुर,
त्यस्तै लाग्छ तपाईँहरूलाई पनि?
खोइ म के भन्नु बाबु, त्यसो लाग्यो कि कसो लाग्यो कि म ठिकै थाहा पनि छैन बाबु।
अब नाति नातिनाको त बिहे गर्ने बेला भएको छ, 20 वर्ष 18 वर्ष।
जमाना भयो नाति नातिना।
के भन्नुहुन्छ नाति नातिना बुहारीहरूले तपाईँसँग के के भन्नुहुन्छ तपाईँहरूसँग?
के भन्नु अब, बुवा कता गयो कता गयो भन्छ, दाजु कता गयो कता भन्छ, बुहारीहरू भन्छ। अब के भन्नु अब, म के भनिदिनु भन्नुहोस् न, म के भनिदिनु भन्नुहोस् न तपाईँहरू।
घरमा सबैलाई बिचल्ली बनाएर यसरी जानुभएको छ होइन, यो अवस्थामा
बिजोग बिजोग सबैलाई बिजोग बनाएको छ, छोरा बुहारीलाई, आमा बुवालाई, छोरीलाई, छोरालाई बिजोग बनाएको छ, दिइरहेको छ।
ऋण पनि धेरै लागेको छ होइन,
हजुर
रोइराख्नु भएको छ। दर्शकबिन देखिराख्नु भएको छ, बुवा आमा हुनुहुन्छ, यो घरमा नै रुवाबासी चलेको छ। सुमन हुनुहुन्छ तपाईँहरूको छोरा होइन, तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँ आउनु होला भन्छौँ हामी। अन्त्यमा छौँ बुवा, अन्तिममा के भन्नुहुन्छ? अब हामी केही छ भन्नुपर्ने, छोरालाई भन्नुपर्ने केही छ?
हजुर,
छोरालाई त अब के भन्नु, घरमा आइदिए त राम्रो हुन्थ्यो।
आउनु भन्नु, आउनु भन्नु, के भन्नु अब।
घरमा सबैको रुवाबासी छ, बिचल्ली भएको छ, आउनु, व्यवहार मिलाउनु, के गर्नुपर्छ गर्नु भन्नुहुन्छ होइन त?
हजुर
ल हस् त दर्शक पनि तपाईँहरूले भिडियोलाई सबैतिर चाहिँ सेयर गरिदिनु होला र उहाँहरूको छोरा चाहिँ हराउनु भएको छ एकजना, के पो नाम उहाँको?
सुमन।
सुमन होइन, उहाँ जाने मान्छेको त के पो थियो, सबिना गुरुङलाई लिएर उहाँ चाहिँ फरार हुनुभएको छ। तपाईँहरूले स्क्रिनमा पनि राखेका छौँ हामीले फोटो, तपाईँहरूले जहाँ देख्नुहुन्छ सम्पर्क गरिदिनु होला। एउटा परिवार नै रोइरहेको अवस्थामा चाहिँ यस्तो बिजोग बनाएर उहाँहरू फरार हुनुभएको छ। तपाईँहरूलाई बुवाआमाको आँसुले, श्रीमतीको 25 वर्षदेखिको मायालाई चाहिँ भुलेर तपाईँले यसरी नराम्रो काम गरेर जानुभएको छ। तपाईँहरू छिटोभन्दा छिटो तपाईँहरू आफै सम्पर्कमा आएर चाहिँ यहाँ व्यवहार मिलाउनु होला अथवा के गर्दा राम्रो हुन्छ त्यो गर्नुहोला भन्छौँ हामी। र दर्शक पनि तपाईँहरूले सबैसम्म चाहिँ यो भिडियो पुर्याएर चाहिँ उहाँहरूलाई खोज्नमा चाहिँ तपाईँहरूले साथ दिनुहोला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस् त बुवा नमस्कार।
नमस्कार।
तपाईँहरूको छोरा छिट्टै आउनुहुन्छ, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूले यो भिडियोलाई धेरै सेयर गर्नुहुन्छ, सबै ठाउँमा पुर्याउनुहुन्छ।
हुन्छ, हजुर
अनि तपाईँहरूको छोरा कहाँ बस्नुभएको छ त्यो ठाउँमा हुने मान्छेहरूले बुवा आमा यसरी रोएको, रुवाबासी चलेको, घरमा बिजोग भएको देखेर चाहिँ यहाँ दिएको नम्बरमा फोन गर्नुहुन्छ अनि चाँडै उहाँहरूलाई भेटिनेछ अनि तपाईँहरूको छोरा आउनुहुन्छ है।
हजुर हजुर हजुर।
ल ढुक्क।
कति दिनमा आउनुहुन्छ अब?
अब त्यो चाहिँ कहिले भेटिन्छ, छिटो हुन्छ ढिलो हुन्छ होइन, तपाईँहरू यसरी खोजिराख्नु भएको छ, दर्शकले हेरिराख्नु भएको छ, सबैजनाले साथ दिनुहुनेछ। हस् त दर्शक पनि अहिलेको लागि हामी बिदा हुन्छौँ। यहाँको निरन्तर अपडेट हामी दिँदै जानेछौँ।
हजुर।
तपाईँहरू हामीसँग जोडिनु होला, सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई थिच्नु होला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस् त नमस्कार।